यहाँ धेरै कलाकारहरूको जम्बो टिम हुनुहुन्छ। श्याम राणा, सुमन थापा, ढाकाराम पौडेलदेखि त्यस्तै गरेर पवन श्री परियार लगायतको टिम हुनुहुन्छ। स्वागत छ तपाईँहरू सबैजनालाई।
ल सबैलाई नमस्कार गर, जय नेपाल।
धन्यवाद।
होइन, के हो नमस्कार भन्दाखेरि जय नेपाली, तपाईँ नेता हो?
जसैको पार्टीको आयो।
होइन, नेपालीले नेपालीलाई जय नेपाल भन्न त पाइयो फेरि
होइन, काङ्ग्रेसीहरूले हो नि जय नेपाल भन्ने त।
हो भने हो।
आज तपाईँसँग स्पेसल मान्छे हुनुहुन्छ अरे।
मेरो भाइ हुनुहुन्छ समीर थापा, मेरो सनम थापाको छोरो, मेरो साथीको छोरो। हेर्नु त यत्रो भइगयो, मैले पनि छोरो पाए भए यत्रै हुन्थ्यो भाइ, यत्रो भएको छ। ल समीर भाइ, ल सबैलाई नमस्कार गर मेरो छोरो।
सबैलाई नमस्कार।
होइन, तपाईँको छोरो,
होइन मेरो कपी फोटोकपी हो, दोस्रो फोटोकपी।
ए
एउटा सन्तोष थापा, सन्तोष थापाको अर्को गरेर हिँडेछन् हो क्या भन्नु त बाबु।
यहाँ हो।
चिन्नु भएन भन्नु न।
तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम समीर थापा मगर, म चाहिँ स्याङ्जा चारकोटबाट।
ओके, श्याम राणाकै शैलीमा ठ्याक्कै।
सबैजना सन्चै हुनुहुन्छ के रे? त के भएको हो? कतिवटा क्यामेरा तिर्स्याएर बसेर चकमन्न भएको छ यहाँ त।
कति रमाइलो भएको छ।
कति रमाइलो भएको हो? लच्छर र पच्छर यसरी उसरी पारिदिन्छु सबैलाई। सन्चै हुनुहुन्छ?
ओहो, भनेपछि तपाईँ श्याम राणाको दोस्रो डुप्लिकेट।
दोस्रो सन्तोष हो, अब तेस्रो निस्किँदैछन्। हुँदा हुँदा म त अब कतै कार्यक्रम पऱ्यो भनेदेखि अब भाइहरू जा हो मेरो नक्कल गर, रेलै सलाला गीत आइदिया भन्छु। एउटा गीत आउँछ रेलै सलाला।
नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई, छ मेरी मायालाई रेलै सलाला। उही
हसाब ठुलो हसाब।
हसाप। त्यस्तो त जान्दिनँ हौ, जान्दिनँ म त। के भएको?
श्याम सर, घाँटीमा के हो, पुरै रातम्मै भयो त्यहाँ।
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु, खुसी लाग्यो। पूजा गरेर आएको होला नि त। ल ठिक छ, सबैलाई खुसी लाग्यो। सबै मिडियाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने मेरा इष्ट मिष्ट व्रत सिष्ट यहाँ सबैप्रति सम्मान छ।
अनि आज के हुँदैछ, के गीतको सुटिङ हो, ठ्याक्कै भन्नु।
आज विशेष गरी हामी जितपुर फेदीमा छौँ। जितपुर फेदीमा हाम्रो ढाकाराम पौडेल दाईको र अनु राणाजीको गीतको सुटिङमा आएका थियौँ र सो कार्यक्रममा आउँदाखेरि तपाईँहरूसँग भेटघाट गर्ने अवसर मिल्यो। यहाँ सबैप्रति सम्मान छ। हामीले एउटा झ्याउरे गीत गरेका थियौँ र एउटा होइन दुईटा गीत, एक दिनमा दुईटा गीत पनि गर्न सकिन्छ। बाहिर भएको त्यो कसले त्यो गरेको त्यसलाई म्युट गर्नको लागि अनुरोध गर्न चाहन्छु र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाप्रति सम्मान छ। र यतातिर हाम्रो नक्कली मुइसाब हुनुहुन्छ। ए अवसर पाइन श्याम राणासँग गीत आउने भन्दै आउनु भएको छ, परिचय दिनुहोस्।
सावित्री विक। नमस्कार, मेरो नाम सावित्री विक, लमजुङ घर,
लमजुङ कहाँ हो?
लमजुङ सुन्दर बजार।
ए सुन्दर बजारको हुनुहुँदो रहेछ र, यति सुन्दर पनि भए ऐजल हाइकी। ल यता सुमन थापा के छ?
ठिक छ।
नमस्कार सबैजनालाई। मेरो एकदम ठिक छ भाइ।
हो र आज गीत कसको कस्तो कस्तो गीत गाउनु भयो?
आज कसको गीत गाएको त अस्ति नै हो, आज चाहिँ लिपसिङ गीत गाएको होइन।
मात्रै भने
गीत राम्रो छ, गीतलाई एकदम सफलताको शुभकामना।
कसको, ढाकारामको हो कि अनु राणाको गीत?
ढाकाराम दाई अनि अनु राणा।
कुन चाहिँ गीत भन्नु, एउटा टुक्का भन्नु त।
एउटा टुक्का भन्नु, यो एउटा टुक्का भन्नु त मैले बिर्सिसकेँ।
के भनौँ र खै भनेर गीत आएको नि त।
हो, हामी अहिले भर्खर।
ल अनि पवन दाईले भन्नुहुन्छ कस्तो राम्रो पवन दाईले गीत आउनुहुन्छ।
यता आउनु, यता।
ल पवन दाई ल स्वागत छ, अलिकति आउनु त दाई।
यो अगाडि नै आउनु पर्ने कि?
आइयो आयो, कस्तो राम्रो आएको थियो नि त दाईको एक दिन कस्तो राम्रो कपाल पलाएर आउनु भएको छ।
नक्कली कपाल।
होइन सक्कली नै हो, चिटिक्क परेर आउनु भएको छ।
सबैले ल नमस्ते, म लोक तथा दोहोरी गायक पवन श्री परियार।
ल
के भनौँ र खै, हाम्रो यो टिमले गाएका छौँ। यो गीतको आज छायाङ्कन हुँदैछ। चर्चित गायक नायक श्याम राणा सँगसँगै ढाकाराम दाई, अनु राणा मगर, यो हाम्रो टिम छ। यता दिदीहरू हुनुहुन्छ।
ओके, गीत सुनौँ अनि कुराकानी गरौँ।
हाम्रो यो गीत एउटा टुक्का म प्रस्तुत गर्न चाहन्छु। ए बिर्सिएर गइहालिन् उनी त, मै मात्रै हो सम्झेर रुनी त, के भनौँ र खै के माया गर्छौ र तिमीले मैले झैँ, गइहालिन् उनी त, मै मात्रै हो सम्झेर रुनी त, के भनौँ र खै के माया गर्छौ र तिमीले मैले, के माया गर्छौ र तिमीले मैले झैँ।
के भनौँ र खै तिमीले मैले झैँ त मै मात्रै हो सम्झेर रुनी त के भनौँ र खै माया गर्छौ र तिमीले मैले के माया गर्छौ र तिमीले मैले झैँ। हो कि होइन?
ल धन्यवाद।
ओ
मेरो त स्वर सुकेछ नि बाबु हो। अस्ति कोटीमा उहाँ पोखरा बेसरी गिदाए भजन लाएर अहिले त च्याप्पै भएछ।
तपाईँले त भजन लाएर त अस्ति।
र अर्को गीत पनि छ हाम्रो ढाकराम दाईको गीत त ल। र ढाकराम पौडेल दाई हुनुहुन्छ मेरो आदरणीय ढोकने पूजनी, अहिलेसम्म 212वटा गीत निकालिसक्नुभयो र आज चाहिँ च्याट्ट कुन गीत भनिदिनुहोस् ल दाई।
नमस्कार यहाँहरू सबैलाई। नमस्कार यहाँहरू सबैलाई। आज एउटा सुटिङको सन्दर्भमा हामी चाहिँ जम्मा भएका छौँ। म यतिखेर सम्झिन चाहन्छु, हामी यो गीतमा जो जति जोडिएका छौँ, लोकप्रिय गायक पशुपति शर्मा सँगै जोडिनु भएको छ, उहाँलाई पनि सम्मान छ। त्यसै गरी लोकप्रिय गायक आजको मोडल पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, श्याम राणा हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद छ। त्यसै गरी मैले गाएको छु। अनि त्यसपछि भाइरल गायक एकजना गलैँचा भनेर चाहिँ चिन्ने हाम्रो प्रकाश अधिकारी भाइले पनि गाउनु भएको छ। त्यसै गरी गायिका हुनुहुन्छ बुटोलको, यतिखेर हामीसँग गायिका चाहिँ आउनु भएको छैन, पुष्पा राणा मगर बहिनीले गाउनुभएको छ।
ए हो।
अनि त्यो बहिनी आउनु भएन आज। दुईवटा गीतको सँगै मैले अनु राणा मगरको जुन अर्को प्रोजेक्ट उहाँहरूले गर्नुभएको छ त्यसमा पनि मैले आवाज दिएको छु, त्यो गीतमा पनि भने मेरो गीतको पनि आज दुईवटा गीतको यहाँ छायाङ्कन हुँदैछ। है झलीको आउँदैन होला अलिको डाँडैले
अलिको डाँडैले छेकेसी, अलिको आउँदैन होला अलिको डाँडैले छेके, आए अलिको डाँडैले छेकेसी।
ए झलीको आउँदैन होला अलिको डाँडैले छेके अलिको डाँडैले एउटा यो गीत रहेको छ भने अर्को चाहिँ हे बिर्सिएर गइहालिन् उनी त मै मात्रै हो
मात्रै हो सम्झेर रुनी त के भनौँ र खै, के माया गर्छौ र तिमीले मैले झन्, के माया गर्छौ र तिमीले मैले झन्।
तिमीले मैले
सही भएँ म त।
यिनी दुईवटा गीत हो। एउटा गीतको सिर्जना मैले गरेको हुँ, शब्द सङ्गीत भने अर्को गीतको अनु राणा मगरले गर्नुभयो र उहाँले गाएको गीतमा उहाँको गीतमा म पनि जोडिनु पाएको छु, दुई टुक्का गाएको छु। उहाँलाई पनि अनु राणा मगर यतै हुनुहुन्छ कता, उहाँलाई पनि धन्यवाद छ।
अबको हप्ता 10 दिनभित्रमा हाम्रो गीत आइहाल्छ बजारमा,
बजारमा एउटा ढाकराम पौडेल युट्युब च्यानलबाट आउँदैछ भने अर्को अनु राणा मगरको अफिसियल युट्युबबाट आउँदैछ। धन्यवाद।
सबैले हेरिदिनु होला। र
श्याम सर तपाईँ अस्ति भजन लाएको थियो, एउटा भजन सुनाउन आज।
देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, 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 देवी तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
भजन लाग्यो
म त देवी देवताको नाम लिने हुन्न बाबु, यस्तो भएको छ त नि।
चक्कर लाग्यो कि के भयो?
चक्कर त होइन, चक्कर आएको अलिक मान्छेलाई के चक्कर लाउने हो, यस्तै छ।
तपाईँले देउता चढ्यो अहिले ठ्याक्कै
ल अँ चढो चढ्न पर्ने त।
होइन? आज तपाईँको डुप्लिकेट आउनु भएको छ, तेस्रो नम्बरको डुप्लिकेट भन्नुभएको छ। तपाईँ चाहिँ के गर्नुहुन्छ नि अहिले सर?
म चाहिँ अहिले सिभिल इन्जिनियरिङको कोर्स सकेर यहाँ चाहिँ ट्रेनिङको लागि आएको छु।
हजुर,
अनि त्यही भएर चाहिँ एक महिना जति भयो यतै यतै छु।
श्याम राणालाई कसरी चिन्नुहुन्छ तपाईँले?
उहाँ चाहिँ अब मेरै आफन्तै गाउँले।
गाउँले।
बाबाको साथी हो उसको
सेम बोलीमा बोल्नु न,
तपाईँले अहिले भन्नुभयो नि अब मेरो पाउन पाए भए यत्रो हुन्छ भन्नुभयो, कहिले हो छोरा पाउनु दोस्रो श्याम राणा?
बाबा। होला नि बेला छ के अरे, छ बेला लाग्ला घाम भन्छु के अरे, बेला छँदै माया लाम भनेको, खै माया लाउने भ्याइएको छैन, दोहोरी काम मात्रै भएको छ, त्यस्तै छ त नि बाबु।
भेटघाट पनि सेट नहुने नि त।
के हो कुरो?
त्यही हो कुरो, त्यही हो।
के हो त्यही भने?
ल ल त्यही हो कुरो चाहिँ। अब ठिकै छ, अब जिन्दगी रहेसम्म होला, आँखा पानी हुँदासम्म रहर हुँदासम्म कर काटौँला भनेको छु।
तपाईँलाई श्याम राणाको गीत गाउन जस्तै दुरुस्तै आउँछ, नाच्न पनि आउँछ उहाँले जस्तै?
नाच्न त मैले जान्दिनँ, मेरो बहिनी नाच्नुहुन्छ नि, म त
जस्तो उहाँलाई अहिले भजन लाग्यो नि यहाँ नाच्दा नाच्दै झन्डै लड्नु भएन, त्यस्तो चाहिँ आउँदैन तपाईँलाई?
हजुर, मलाई त आउँदैन।
अरू के के आउँछ श्यामजीको तपाईँलाई कपी गर्न?
त्यही हो, अरू त जान्दिनँ। के भएको हो? सन्चै हुनुहुन्छ?
ल तपाईँहरू दुईजना कुराकानी गरौँ न आज श्याम राणाको आवाजमा तपाईँहरूको।
जान्छु।
भनेपछि कति भयो काठमाडौँ आएको?
काठमाडौँ आएको एक महिना भयो।
कहाँ कोसँग बसे
दाइ भाउजूमा बसेछ, त्यही बसेर आउने जाने ललितपुर उहाँ हरियो भवन
ए उहाँ पढे
पढेको भन्दा पनि ट्रेनिङ गरेको।
ए ट्रेनिङ गरेर कुन देश जाने कि यतै नेपाल बस्ने हो त?
यहाँ विदेश जाने त कुरा छैन, नेपालमा बसेर
हो नेपालमै बस्न पर्छ, नेपालमै केही गर्न पर्छ
नेपाल विकास गर्नु पर्ने हो।
कसले
हो ताई।
किस खान्छ? कसले किस खान्छ?
हो र खै यहाँ घाँटीको रातै भयो भने चाहिँ कसले किस खाइदियो र?
कसले किस खाने हो? के अरे मन्दिर गएको रातै लगाइदिएको छैन किस खाने मान्छे।
होला यति बेला नभए कहिले हुने छोरो?
ए कसैले हेर्दैन हामीलाई त।
होला।
हजुर जस्तो राँडो पनि पाइएन त, के भएको?
ल सबैलाई भुरी भुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
झुक्किनुहुन्छ होला है तपाईँले यसरी बोल्दाखेरि।
टिकटक लाइभमा घरिघरि जान्छु, हो कि क्या हो भन्छ। सन्तोष थापा मगर हो क्या हो, को हो भन्छ। ए म सन्तोष थापा मगर पनि होइन, श्याम राणा मगर पनि होइन, समीर हो, अलिअलि बोल्छु भन्छु मैले।
कति समय लाग्यो नि यो कपी गर्नको लागि चाहिँ?
कपी गर्न चौकोट महोत्सव भएको थियो, त्यतिखेर सन्तोष दाइले गर्नुभएको, मेरो पनि आउँछ कि भनेर अलिअलि यसो हो कि हो कि पारेको हो कि हो कि हुन्छ।
हजुर, भनेको उहाँलाई थाहा थियो तपाईँले दुरुस्तै मेरो कपी गर्नुहुन्छ भनेर।
पछि पछि थाहा भएको हो क्या हो।
होइन मलाई त्यही सन्तोषले भन्थ्यो, मलाई समीरले पनि जाने खान हजुर जस्तो बोल्न भनेको थिएँ।
ए त
अनि त्यहाँबाट आज प्रत्यक्ष नपत्या हेरिदिनु भयो के अन्त। ल यो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु सम्पूर्ण मिडियाप्रति सम्मान छ।
यस्तै लवाज होइन, तपाईँ कति आत्या श्याम सर?
आज त कति धेरै मिडियाबाट आउनुभएको कति खुसी लाग्यो।
होइन, तपाईँ नआत्तिनुहोस्, टच नै बाँकी छ यहाँ।
ल
यो लवाज लुगा चाहिँ यस्तै लगाउनु मन लाग्दैन जस्तो उहाँले लगाउनु भएको छ नि यस्तै।
अनि यस्तै
लाउनु मन लागेर क्या गर्ने हो, अब नपाएपछि के गर्ने हो?
लाउने भए दिन्छु,
अनि एक जोड दिनुहुन्छ उहाँले।
दिन्छु लाउने भएदेखि लाउनु।
दाइ लानु पऱ्यो नि।
ठिकै छ, लाउँला एक दिन कुन
के छ तपाईँको डुप्लिकेट श्याम राणालाई के उपहार दिँदै हुनुहुन्छ?
के उपहार दिने हो? अझै राम्रै गर्नुहोस्। इन्जिनियर पढ्दै हुनुहुँदैछ, राम्रो इन्जिनियर बन्नुहोस्, कोही डाक्टर बनेर आउनुहोस्, कोही सफल कलाकार बनेर आउनुहोस्, जे गर्नुहोस् राम्रो गरेर अध्ययन गरेर अनुसन्धान गरेर अगाडि बढ्नुहोस् है, देश विकासको लागि अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। हाम्रो देशलाई धेरै गर्न छ, धेरै प्रगति गर्न छ, उन्नतिको बाटोमा लैजान छ, हामी धेरै काम गर्न छ। भन्दा भन्दै कसले त्यहाँ बजाएको एकछिन नबजा भन त, यिनीहरू त कति मिठो रहेछन् भनेको नभने नि त यस्ता पनि छन् मेरो फ्यान, कोही मान्छन्
एउटा गीत गाइदिनु न
श्यामजी गीत गाउनु पऱ्यो कि अरू गीत गाएन हुन्छ?
कोही मान्दैनन्, यस्ता छन् हेर्नु।
श्यामजीको।
नमस्कार सदा र बायालाई।
लाई लाउरे सलाम दाइ छ मेरी मायालाई लाई सलाला।
ओके, तपाईँ पनि आज यो गीतमा जोडिनु भएको छ होइन?
हजुर नमस्कार, म लमजुङ आज चाहिँ हामीले अनु राणाको गीतमा जोडिएका छौँ। श्याम राणा दादा हुनुहुन्छ, यता सुमन थापा, यता पवन श्री परियार, हामी सबै गीतमा जोडिएका छौँ र म एक टुक्रा गाउन चाहन्छु।
ल गाउनु त।
ओके, ल।
माया गर्छु भनेको होइन र, मैले माया गरेको होइन र, के भनौँ र खै, के माया गर्छौ र तिमीले मैले झैँ, के माया गर्छौ
के भनौ र खै के माया गर्छौ र तिमीले मैले के माया गर्छौ
मैले टाइट गरेको
र तिमीले मैले झैँ।
तिमीले मैले
धन्यवाद।
स्वर त राम्रै हो।
ओके, ए राम्रो छ सर, उहाँको मन पर्यो तपाईँलाई?
स्वर राम्रो छ, मान्छे राम्रै हुनुहुन्छ।
के छ पर्पोज गर्न लाउनु भयो क्या? नजिक नजिक हुनुभएको छ?
पर्पज छैन, एउटा कलाकारले कलाकार चिन्न सक्नुपर्छ, कला र गलाको एउटा स्थान पाओस् भन्ने कामना छ। ल लमजुङे हुनुहुन्छ, राम्रो गर्नु होला।
ओके, यता सुमन दिदी यता आउनु न, अब थोरै तपाईँ र श्यामजीको रमाइलो कुरा गर्नु पऱ्यो आज, किनकि तपाईँहरूको त सहकार्य पनि भयो होइन, एउटा गीतमा अभिनय पनि गर्नुभयो।
त तिमीलाई टाढा मलाई टाढा, माझ माडेमा घर
कविता यो गीत त कपिराइट आउँछ क्या।
एक्सन आउनु। नास है, ठिक छ, नास
यति बेला श्याम राणा श्रीमतीसँग बिदाई भइरहेको दृश्य देखाइरहेका छौँ। यो सुटिङको हो दर्शकवृन्द, रिलको उहाँहरू रियल भन्न नझुक्किनु होला।
नास है, नास, ठिक छ ठिक छ, छोपिरा नास ल, अब नास
अङ्गालोमा टाँसिएर खेलिरहनु भएकोले रिलको साथ दिएको दृश्य हामी देखाइरहेका छौँ।
ल जानु त दाइ बिस्तारै, त्यो पछ्यौरा अघि जस्तै लैजाऊ हातमा हो,
उहाँहरू आज श्रीमान श्रीमतीको रूपमा पर्दामा हुनुहुन्छ। रिया खड्का लोकप्रिय गायिका, श्याम राणा लोकप्रिय गायक, उनको साथ दिँदै हुनुहुन्छ।
जानु अलि अगाडि गएर पनि हेर्नु होला है दाइ, बाई हान्नु होला अघिको ठाउँबाट हो, त्यहाँबाट हान्नुहोस् त,
श्याम राणाले उतैबाट श्रीमतीलाई बाई गर्दै हुनुहुन्छ, हात हल्लाउँदै।
पानी पनि यही बेला परेको त लुगा
पानी परेको छ, यो सायद परेको छ।
ल जानु दाइ, दाइ जानु दाइ।
त्यो दिन।
सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो रिया खड्का उहाँ भान्जी हुनुहुन्छ, उहाँप्रति सम्मान छ। आज रुनुभयो, म परदेश जाने बेलामा रुनु हुँदैन,
गिल्ली हालेर
त्यसरी रुनु हुँदैन,
नक्कली आँसु देखाएर रुन मिल्छ?
गिलसिरिन हाली हाली रुनु हुँदैन नानी।
कस्तो भयो सुटिङ भन्नु त?
एकदमै राम्रो भयो र खुसी लाग्यो तपाईँहरू आइदिनु भएको छ। कसरी क्यामेरा लिएर कसरी मोबाइल लिएर आउनु भएको छ, त्यही बेलामा फेरि गीत बजाइदिन्छन्।
गीत बन्द गरौँ न।
अन्त अब कपिराइट यदि
तपाईँ निकै अँगालोमा झम्टेर रुनु भएको थियो नि अघि नै, के हो त्यो रहस्य?
त्यो चाहिँ अभिनय मात्र हो र हामी मामा भान्जी हो। हामी रिया खड्का भनेको रतिमाया खड्काको एकमात्र छोरी हुनुहुन्छ र सबैको भान्जी, राष्ट्रिय भान्जी हुनुहुन्छ उहाँ चाहिँ। र यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय भन्छ
तर श्याम राणालाई त तपाईँकै ड्रेस मन पर्ने, यो भएन।
आजको अभिनय एकदमै राम्रो भयो र हो आज म विदेश जानेको रोलको हो यो र यसो गर्दै हुन्छ होला नि।
श्याम राणा राम्रो त श्याम राणाकै ड्रेसमा देखिँदैछ।
ठिक छ,
अनि तपाईँ कसरी अँगालोमा झम्टिरहनु भएको थियो अहिले एकचोटि एक क्लिक्स ल।
म यसो गरेर अँगालोमा कान्छी तिमी घर सम्हालेर बस, म विदेश जानुपर्छ, घर बसेर मात्र हुँदैन, विदेश गएर मैले तिमीलाई हो यस्तै सिक्री लिएर आइदिन्छु।
रुन पर्ने मान्छे हाँसेको हाँसेको
यस्तै हेर त कस्तो लगेर भएको।
यही दिनु
तपाईँ त गीत गाउन माहेर एउटा गीतको शब्दबाट भनिदिनुहोस् न उहाँलाई, यही बोलेको कुरा। तपाईँ त माहेर गायक हो नि अहिलेको। होइन रियाजी किन ठामको ठाम लड्नु भयो तपाईँ?
बेहोस भन्नु
होइन किन लड्नु भयो तपाईँ?
नरौ बिन्ती छ मुटुभरि मायाकै सम्झना नगिन्ती छ। हो कि होइन?
कति छ माया, मुटु चिरेर देखाउन सक्नु।
काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ।
तपाईँ पनि गाउनु न, गाउनु।
गीत आउँदैछ छ्या भने
18 वर्षको श्याम राणाको आवाज होला यो, त्यही भएर सुन्ने होइन।
हो। अहिले यो घाम पानीले गर्दाखेरि अलिक च्याप्प भएको
श्यामजी 18 वर्ष आज ठ्याक्कै तपाईँ युवा अवस्थामा आउनु न।
हो। म अहिले कलेज जान लागि जस्तो भएको छु है। हो साँच्चै नै म आज कलेज जान लागि जस्तो कस्तो राम्रो भएको छु।
कहाँ लैगयो क्या मोबाइल?
ल धन्यवाद, धन्यवाद, thank you, thank you यहाँलाई धन्यवाद। ल
सम्पूर्ण गाइजहरूलाई I love you है त,
को त हामीलाई भनेको कि तपाईँलाई?
सबैलाई हो होइन त, गर्दैन यार हो कि? कस्तो रमाइलो। तपाईँहरूले जहाँ पाए त्यहीँ तेर्साउने पानी आउँदा पनि हैरान गर्ने।
श्यामजी आज तपाईँले
ठिक छ, काम त आएन, रमाइलो भएको छ।
श्यामजी मकै बाहिर दराम दराम एकचोटि अहिलेको हिट गीत पछाडि मकै घारी छ नि त, अलिक पछाडि हटाउँदा श्यामजी तपाईँ यहाँ अलिकति अगाडि क्यामेरा
अलिक पछि जानुपर्छ।
ल अलिक पछाडि जाउँ त,
क्यामेरा देखाउँ के कविराज
भित्र
क्यामेरा हो कि क्यामेरा?
ल
ल्याउँ भित्र ल पानी पर्ला।
ल एउटा
हे पानी आएको बेलामा यो रमाइलो मेलामा क्यामेरा त तेर्साइहाल्यौ दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम, हरियो केरा कर्याम कर्याम, पाक्या केरा कर्याम कर्याम। होइन त जेडा
होइन गीत बिगार्न पाइन्छ श्याम सर यसरी?
ल बिगार्ने होइन, थप्न पाइन्छ।
कस्तो हिट गीत राजा करोड ए अब केरावाला पनि निकाल्ने न्यु भर्जन।
मैले त थपिदिएको हो, न्यु भर्जन हो नि त।
आधी सुतो आधी बरु हुँदो रहेछ।
ल्याउ भनेर बल्लाए मैले कपाल हल्लाए, यो भनेको न्यु लुक्स हो नि। दर्याम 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 दर्याम
फेरि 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 सुरुबाट सुरुबाट सुरुबाट
बाहिर भित्र ल्याउनु, भित्र ल्याउनु, भित्र भित्र ल्याउनु, भित्र भित्र भित्र
क्या भनेर बल्लाए मैले कपाल हल्लाए, यो भनेको न्यु लुक्स हो नि।
फेरि पढ्नु फेरि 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 सुरुबाट ल।
भित्र ल, भित्र ल्याउनु, भित्र भित्र ल। यहाँ गर्नु
ल हेलिकप्टर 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 हेर्ने मान्छे यत्र धेरै छन्। यी हेलिकप्टर हेर्ने खिच्ने मान्छेहरू। ल त किन बस्न खोजेको कि
यो त डेन्जर भयो यार।
कमल
लाग्ला?
देखिरहेको छ कि
त्यहाँ बस्न लागेको होला नि बरा।
ठाउँ छैन त्यहाँ।
ठाउँ छैन, खोलामा बस्यो त। किन सकिरहेको छैन, ट्राई गरिरहेको छ है।
किन आइछ
अब एकचोटि कोसिस गऱ्यो,
उड्यो? ए बरा किन आइछ त्यसरी झुलेर बसेको त्यहाँ?
तल ओहो हेलिकप्टर टाढोसम्म गइरह।
गयो गयो गयो, कोही बात नै, राम्रो भयो।